नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशमा भ्रष्टाचारको जरा यसरी मौलाएको छ कि भ्रष्टाचार नभएको कुनै निकाय नै छैन। नियम कानुनको आँखा छलेर होइन, नियममै प्वाल पारेर अनियमितता गर्ने क्रम तीव्र बन्दै गएको छ। यही सेरोफेरो भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो कामले भ्रष्टाचार कम हुन्छ कि भन्ने आशा जगाएको छ। कतिपय निकायका कर्मचारीहरू त भ्रष्टाचारकै कारण जेलमा पनि पुगिसकेका छन्। कहिले अध्यागमन विभागका कर्मचारीको करतुत त कहिले उच्च माध्यमिक शिक्षा परिषदका कर्मचारीको करतुत, कहिले विद्युत प्राधिकरणका कर्मचारीको करतुत त कहिले जिल्ला विकास समितिका कर्मचारीको करतुत। पछिल्लो समयमा श्रृङ्खलाबद्ध रूपमा अनियमितता गर्ने कर्मचारीको वास्तविकता उजागर भइरहेको छ। हेरौँ यो रिपोर्ट।
एउटा ठूलो घुसकाण्ड, 72 लाख घुस। पैसा लिए तर तत्कालै जाकिए खोरमा। घुसकाण्डको निरन्तर श्रृङ्खला। कार्तिक 21 गते शुक्रबार राति 8 बजे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका 4 कर्मचारी र 2 एजेन्टलाई 21,40,000 घुस लिँदै गर्दा रङ्गेहात पक्राउ गर्यो।
यो त म अहिले त अनुसन्धान हामी प्रारम्भिक फेजमा छौँ। हामीले त अहिले तत्काल घुस रिश्वत दिने लिने क्रममा हामीले मान्छे समातेको र पछि यसमा को कसको संलग्न थियो, कसको निर्देशन थियो, कसको लागि गरेको, त्यो कुराहरू चाहिँ यावत कुराहरू पछि अनुसन्धानको क्रममा आउँछ।
भोलिपल्ट यिनै व्यक्तिबाट थप 51 लाख रकम बरामद गर्यो। यो पछिल्लो घटना हो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिनौँजसो कुनै न कुनै सरकारी कार्यालयमा छापा मारिरहेको छ अनि अनियमितता गरेको आरोपमा कर्मचारीहरू पनि धमाधम नियन्त्रणमा लिएको छ। कोहीले अनियमितता गरेको फाइलको आधारमा अनुसन्धान त कोही घुस लिँदै गर्दा रङ्गेहात पक्राउ। विभिन्न माध्यमबाट भ्रष्ट कर्मचारीहरू अख्तियारको फन्दामा परिरहेका छन् धमाधम। अख्तियारले अहिलेसम्म घुससहित रङ्गेहात पक्राउ गरेका केही दृश्य। घुस काण्डको निरन्तर श्रृङ्खला। दृश्य नम्बर 1, घुस 15,000, घुस लिने व्यक्ति अध्यागमनका कर्मचारी। दृश्य नम्बर 2, घुस 40,000, घुस लिने व्यक्ति उच्च माध्यमिक शिक्षा परिषदका कर्मचारी। दृश्य नम्बर 3, घुस 1 लाख, घुस लिने व्यक्ति काठमाडौँ जिल्ला विकास समितिका इन्जिनियर। दृश्य नम्बर 4, घुस 50,000, घुस लिने व्यक्ति सहरी भवन निर्माण तथा सम्भार डिभिजन कार्यालयका कर्मचारी। दृश्य नम्बर 5, घुस 10 लाख, घुस लिने व्यक्ति सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अधिकृत। दृश्य नम्बर 6, घुस 75,000, घुस लिने व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका राष्ट्रिय अनुसन्धान विभागका 2 जना प्रहरी।
दृश्य नम्बर 7, घुस 30,000। घुस लिने व्यक्ति जिल्ला प्रशासन कार्यालय काठमाडौँका नायब सुब्बा। दृश्य नम्बर 8, घुस 2,05,000। घुस लिने व्यक्ति राष्ट्रिय गाई अनुसन्धान र आलु अनुसन्धान कार्यक्रमको कार्यालयका लेखा अधिकृत। दृश्य नम्बर 9, घुस 72 लाख। घुस लिने व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका 4 कर्मचारी र 2 एजेन्ट। त्यसो त अहिले साधारण कर्मचारीहरू अख्तियारको निशानामा परे पनि भ्रष्टाचारको आरोप लागेका ठूला नेता तथा मन्त्रीहरू अनुसन्धानको दायरामा आएका छैनन् भनेर आरोप लाग्ने गरेको छ। यद्यपि अख्तियारले भने देशभरका प्रायजसो सबै कर्मचारी आफ्नो निगरानीमा रहेको दाबी गरेको छ।
छोड्ने यो अर्थमा छैनौँ कि प्रमाण, यथेष्ट प्रमाणको अभावमा हामीले मुद्दा दायर गर्न सक्ने स्थिति छैन। हामी यो अनुसन्धानको क्रममा छौँ। अनुसन्धानबाट चाहिँ प्रमाण कलेक्सन नभइकन हाम्रो अहिलेको लिगल सिस्टमबाट चाहिँ हामी लिएर जान सक्ने स्थिति छैन। हाम्रो सिस्टम भनेको कोर्टले चाहिँ अनुसन्धान गर्ने होइन कि हामी आयोगले नै अनुसन्धान गर्नुपर्ने विषय भएको हुनाले प्रमाण कलेक्सन गर्नु एउटा गम्भीर चुनौतीको विषय पनि छ हामीलाई। यही सन्दर्भमा हामीले आफ्ना अनुसन्धानलाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले तपाईँले भन्नुभएको जस्तै हामी टप डाउन पनि गर्छौँ। यो परिस्थितिले कस्तो माग गर्छ त्यही अनुसार गर्छौँ र अहिले एउटा डाउन अप एप्रोच भन्नुभयो त्यो मात्रै होइन, हामीले माथिदेखि पनि गरिरहेछौँ, तल पनि गरिरहेछौँ। हाम्रो जहाँ भ्रष्टाचार छ त्यहीँ हामी गर्छौँ। त्यस कारणले हाम्रो यो चाहिँ क्षेत्र हाम्रो हो भन्ने, हाम्रो यो मात्रै क्षेत्र हो भनेर भन्दैनौँ, हाम्रो सबै क्षेत्र चाहिँ हाम्रा हुन् भनेर हामीले हेरिरहेछौँ। त्यस कारणले हामी त्यो तपाईँले भन्नुभयो जस्तै हामी त्यो पनि थालिरहेछौँ, हामी गर्छौँ।
यता भ्रष्टाचार नियन्त्रणका लागि कुनै पनि कसर बाँकी नराख्न अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले आफू मातहतका निकायलाई निर्देशन दिएका छन्। सरकारी कर्मचारीमा देखिएको दण्डहीनता कम गर्न र भ्रष्टाचारमा बदनाम बनेको नेपालको साख जोगाउन पनि यस्तो अभियान जरुरी देखिन्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
अहिले अधिकांश सरकारी निकाय अख्तियारको निगरानीमा छन्। सुरक्षा निकायका उच्च अधिकारीदेखि निजामती निकायका तल्लो स्तरका कर्मचारीलाई समेत अख्तियारको तीरले ताकेको छ। अरू त अरू पहिले अख्तियारमै बसेर काम गरेका थुप्रै कर्मचारीहरू पनि अनुसन्धानको दायरामा छन्। हरेक सरकारी निकायका भ्रष्टहरू थर्कमान भएका छन्। यो अभियानले निरन्तरता पाउनुपर्छ अनि सामान्य कर्मचारी मात्र होइन, भ्रष्टाचारको आरोप लागेका नेताहरू पनि अनुसन्धानको दायरामा आउनु जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटका विभिन्न गाविसहरूमा देखिएको गाविस सचिवको बदमासी सम्बन्धी थप खुलासा गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। जाजरकोटमा सामाजिक सुरक्षा कोषको रकममा घोटाला भएको थप रहस्य खुलेको छ। गाविसमा हुँदै नभएका वृद्ध वृद्धा, एकल महिला तथा बालबालिकाको नाममा छुट्याइएको रकम किर्ते भरपाई बनाएर गाविसका सचिवहरूले कुम्ल्याएका छन्। यतिसम्म कि 11 वर्षअघि मृत्यु भइसकेका व्यक्तिको नाममा समेत रकम निकासा गरेर कर्मचारीहरूले खल्ती भर्ने गरेका छन्। हामीले यसअघि पनि यो विषयमा केही तथ्य उजागर गरेका थियौँ। त्यसैको परिणाम अहिले स्थानीय विकास मन्त्रालयले 3 सदस्यीय छानबिन टोली नै गठन गरेर छानबिन थालेको छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
सामाजिक सुरक्षा भत्ता दुरुपयोग प्रकरण, जाजरकोट। घोटाला भएको भन्दै छानबिन सुरु।
कृत्य भरपाई बनाउँदै लाखौं रकम घोटाला। जाजरकोटमा सामाजिक सुरक्षा भत्ताको घोटाला भएको छ भन्दै हामीले समाचार प्रसारण गरेका थियौँ। परिणाम अहिले स्थानीय विकास मन्त्रालयले 3 सदस्यीय छानबिन समिति गठन नै गरेर छानबिन थालेको छ। मन्त्रालयका उपसचिव प्रेम प्रकाश घिमिरे सहितको टोली जाजरकोट सदरमुकाममा पुगेर जिल्ला विकास समिति, गाउँ विकास समितिका सचिव, स्थानीय राजनीतिक दल, नागरिक समाज लगायतका सरोकारवालासँग जानकारी लिएको छ। कृत्य भरपाई गरी मृत्यु भइसकेका व्यक्तिका नाममा सामाजिक सुरक्षा भत्ता लिने गाविस सचिवलाई कडा कारबाही गरिने उपसचिव प्रेम प्रकाश घिमिरेको भनाइ छ।
भरपाई नबुझाएर त बेरुजु रहेको हो नि। त्यसैले यो कुरामा गाविस सचिव साथीहरूले बुझ्नु पर्यो, जसको नाममा बेरुजु छ त्यो चाहिँ कारबाहीमा पर्छ एउटा। र दोस्रो कुरो हामी के त्यो लेखमा पनि के छ भने पहिलो किस्ताको रकम पनि लास्टसम्म नबुझाइएको भन्ने जस्ता कुराहरू छन्। कसरी त्यस्तो हुन सक्छ? हामी अब यहाँबाट निस्केपछि जीवीसम्म गएर सबै साथीहरूले बुझाएर भरपाई पेश गर्नुभएको छ कि छैन भनेर हेर्छौँ। यदि भरपाई बुझाउनु भएको रहेनछ भने दोस्रो किस्ता स्थानीय विकास अधिकारीज्यूले दिनुहुन्न।
छानबिन टोली समक्ष जाजरकोटवासीले रकम हिनामिना गर्ने लहा गाविसका तत्कालीन सचिवहरू शङ्कर ढकाल, लमबहादुर खड्का, द्रोण पौडेल, दीपक सुनार तथा लेखा सहायक टकबहादुर खड्का, खमान सिंह ठकुरी र गाविस प्राविधिक गणेश खत्री लगायतलाई छानबिनको दायरामा ल्याउनु पर्ने माग राखेका छन्। छानबिन टोलीले जिल्लाका गाविसबाट हरेक वर्ष करोड बढी रकम दुरुपयोग भएको प्रारम्भिक तथ्य फेला पारेको जनाएको छ। के थियो जाजरकोटमा सामाजिक सुरक्षा कोषको वास्तविकता? जाजरकोट लह 5 बाउसे खोलाका बले बोहराको मृत्यु भएको 12 वर्ष बितिसक्यो, तर यिनको नाममा वार्षिक 6000का दरले सामाजिक सुरक्षा भत्ता खर्च भइरहेको छ। बले मात्र होइन, लह गाविसकै सेती देवी रावल र जमे कामीको मृत्यु भएको 7 वर्ष बित्यो। त्यस्तै च्यारी जैसी र भुटे दमाईको मृत्यु भएको पनि 5 वर्ष बित्यो। अनि मोतीकला पुन, हिरा रावल, आशीराम खत्री, समुद्री खत्री र जसुन्ते कामीको मृत्यु भएको 3 वर्ष नागिसकेको छ। तर यिनीहरू सबैका नाममा वार्षिक 6000 सामाजिक सुरक्षा भत्ता निकासी हुन्छ। उनीहरू जस्तै लह गाविसका मात्रै हुँदै नभएका 50 जना भन्दा बढीको नाममा ज्येष्ठ नागरिक, दलित ज्येष्ठ र एकल महिला भत्ता खर्च भएको कृत्य भरपाई बनेर रकम निकासा भएको खुलासा भएको छ। त्यस्तै लह गाविसकी दलित ज्येष्ठ कस्तुरी विक र धनजित कामी, ज्येष्ठ नागरिक पृथ्वीबहादुर खत्री, गङ्गाराम गौतम, जसुदा गौतम, एकल महिला पम्फा रावल र योगमाया गौतमले भने अहिलेसम्म कुनै पनि रकम पाएका छैनन्।
पैसा पाएको छैन। अनि चाहिँ तिनीहरूले मलाई तिनीहरूले पनि अलिअलि झगडा पनि भयो, दिएको छैन तिनीहरूले, दिएको छैन। 2 वर्षसम्म अहिले मेरो 2 वर्ष भयो, अहिले यही आउने यही दसैँ तार म 3 वर्ष पुग्छु, पैसा दिएको छैन तिनीहरूले।
त्यहाँ त उसमा त बुझाए भनेको छ, पाउनु भएको नै।
अँ पाए नै, दिए नै। म त मुद्दा हाल्ने सुमुन भएको छु। म त जारकोट जान भने एकचोटि जारकोट गएँ, एकचोटि यहाँ दुईचोटि तिनचोटि यहाँ खाल्टाउरो गएँ। तिनीहरूले दिएन मलाई, यति यति ठगेका छन्। म त जाने कि मुद्दा गर्ने पनि मेरो स्वभाव थियो। अहिले नदिएपछि जारकोट मेरो नदिएपछि यहीचोटि दसैँ तार नदिएपछि फेरि जारकोट जान भन्ने मन थियो मेरो। अहिले यहीँ कता आउनु।
अहिले साथी दुई पायौँ बाबु, दुई पाइएको छ, दुईको बेला गएन चार भयो। वर्ष दिनको 8 भयो। अहिले त्यो अधमरो खाइदिएका छन् क्या बाबु, खाइदिएका छन्। अहिले जो भए पनि अनि गर्ने बेन्नेले माथि राखिदिनु होला क्या बाबु। क्या गर्नु त, मेरो भन्ने कुरा यही हो। पैसा खाइदियो, अधमरो खाइदिएका छन्। खाएपछि अनि के गर्नु त अब? अब गर्ने भन्नेले माथि सरकारको पनि जयकल्याण भयो, यतातिर पैसा लगाइदिने काम गर्नु पर्यो, गर्ने भन्नेले पनि गरिदिनु पर्यो। अहिले हामी अब ऊ भयौँ।
रोजमा 200 मात्रै मिल्छ। अनि एउटा राजन, एउटा नवीन, एउटा शिला, अनि त्यो चार भाइ बहिनीको नाम लेखाएर अब दुईटा दुई तिन भाइ बहिनी चार भाइ बहिनी गरी बल्लै 200 मिल्छ।
तर उनीहरूका नाममा वर्षेनी भत्ता निकासा भइरहेको छ। यिनीहरू भन्छन् पटक पटक भत्ता मागियो तर गाविसका कर्मचारीले आएको छैन भन्दै टार्ने गर्छन्।
यता कर्मचारीले भने उनीहरूका नाममा सामाजिक सुरक्षा भत्ता वितरण गरेको भरपाई जिल्ला विकास समितिमा पेश गरेका छन्। जिल्ला विकास समितिले लह गाविसका 274 दलित बालबालिकाका नाममा मासिक 200का दरले बाल संरक्षण भत्ता पनि निकासा दिने गरेको छ। तर गाविसका कर्मचारीले 100लाई मात्र उक्त भत्ता वितरण गर्ने गरेको खुलासा भएको छ। यसरी वृद्ध वृद्धा, एकल महिला र बाल संरक्षण अनुदान भत्ताका नाममा वर्षेनी लाखौं घोटाला हुँदै आएको स्पष्ट देखिएको छ जाजरकोटमा। यसअघि ढिमे र भगवती गाविसमा पनि मृत्यु भएका हुँदै नभएका व्यक्तिका नाममा सामाजिक सुरक्षा भत्ता खर्च हुँदै आएको खुलासा भएको थियो। ढिमे भगवती र लहमा भेटिएका यिनीहरू त प्रतिनिधिमूलक उदाहरण मात्र हो। जिल्लाका 30वटै गाविस सचिव तथा कर्मचारीले वर्षेनी यस्तै नक्कली भरपाई बनाएर सामाजिक सुरक्षा भत्ताको दुरुपयोग गर्दै आएका छन्। वर्षौंसम्म मृतकको मृत्यु दर्ता नगर्ने र लगत नकाट्ने, दोस्रो विवाह गरेका महिलालाई एकल महिलाको सूचीबाट नहटाउने, नभएकाको नाममा भरपाई बनाउने, हचुवाका भरमा परिचयपत्र बनाउने, गलत विवरण जीविसमा पेश गर्ने र ती व्यक्तिका नाममा निकासा भई आएको रकम कर्मचारीले आफ्नो खल्ती भर्ने गरेका छन्। जिल्लाका 2000 दलित ज्येष्ठ, 2800 ज्येष्ठ नागरिक, 4000 एकल महिला, 350 अपाङ्ग र 10,000 दलित बालबालिकालाई सरकारले सामाजिक सुरक्षा भत्ता बापत 8 करोड खर्च गर्ने गरेको छ। जिल्ला विकास समितिको कार्यालयले सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी तथ्याङ्क यकिन गर्न नसक्दा वर्षेनी यो रकमको ठूलो हिस्सा घोटाला हुँदै आएको छ। यो विषयमा सरकारवालाको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हो, यसरी गाउँमै नभएका व्यक्तिका नाममा समेत कृत्य भरपाई तथा हस्ताक्षर गरेर रकम घोटाला गर्दा पनि जिल्ला विकास समिति मौन छ। एउटा होइन, दुईवटा होइन, जिल्लाका 30वटै गाविसका सचिव तथा कर्मचारीले वर्षेनी यस्तै गरी नक्कली भरपाई बनाएर सामाजिक सुरक्षा भत्ताको दुरुपयोग गरिरहेका छन्। ढिलै भए पनि स्थानीय विकास मन्त्रालयले छानबिन थालेको छ। घटनाको सत्य तथ्य बाहिर आउनुपर्छ अनि दोषीमाथि कारवाही हुनुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रमका विषयमा तपाईसँग कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।